सोयाबिनको फत्के अचारको रेसिपी लिएर आएकी छु। एकदमै मिठो सोयाबिनको फत्के अचार यसरी बनाएर खाँदा एकदमै मिठो पनि हुन्छ। अनि अब म रेसिपी बनाउनुतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला, फुल भिडियो वाच गरिदिनु होला। म यसलाई देखाउँछु पनि कस्तो भएको छ सोयाबिनको फत्के अचार। हेर्नु एकदमै जुसी भएको छ। यसरी बनाएको फत्के अचार एकदमै मिठो हुन्छ सोयाबिनको। हजुरले नै एकचोटि रेसिपी ट्राई गर्नुहोला। मैले चाहिँ बनाएँ, हजुरहरूले पनि बनाउनुहोला। म बनाउँदै गर्छु, हेर्दै गर्नुहोस्। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले सोयाबिनको फत्के अचार बनाउँदैछु। त्यसको लागि मैले सबै सामानहरू यहाँ रेडी बनाइसकेकी छु। मैले हरियो मटर लिएकी छु, कोसा मटर, अनि हरियो खुर्सानी, अनि यता मैले मेथी, ज्वानो, जिरालाई पनि लिएकी छु। यता अदुवा लसुन मसिनो गरी काटेकी छु, सोयाबिनलाई लिएकी छु, टमाटर लिएकी छु। टमाटर अब हजुरले कतिको राख्नुहुन्छ आफ्नो क्वान्टिटी अनुसार थोरै धेरै गर्न सक्नुहुन्छ। मैले चारवटा हरियो खुर्सानीलाई काटेकी छु, दुईटा त्यत्तिकै सिङ्गलै राखेकी छु। अब मैले यो अचार फत्के अचार सोयाबिनको कसरी बनाउँछु हेर्दै गर्नुहोला। यो अचार एकदमै मिठो हुन्छ, स्वादिष्ट हुन्छ यसरी बनाएको फत्के अचार। मैले चाहिँ मटर पनि राख्दैछु। हजुरले राख्न मन छैन नराख्दा पनि हुन्छ। यो हरियो केराउ कोसा मटर एकदमै मिठो हुन्छ यो सोयाबिनको फत्के अचारमा राख्दा चाहिँ। अब म यो बनाउनतिर लाग्छु। बनाउनतिर लाग्छु भन्दा पनि अब यो सोयाबिनलाई पहिला भिजाउनु पर्छ। अब म सोयाबिनलाई भिजाउनतिर लाग्छु। त्यसपछि टमाटरलाई पनि काट्नु पर्नेछ, टमाटरलाई पनि काट्छु। मैले अब यहाँ एउटा कटोरी लिएकी छु, बाउल। अब यसमा मैले यो सोयाबिनलाई राख्छु। सोयाबिन अब हजुरले कतिको राख्नुहुन्छ, धेरै थोरै, त्यही अनुसार आफ्नो क्वान्टिटी अनुसार राख्न सक्नुहुन्छ। अब मैले यसमा राखेँ। यसलाई चाहिँ भिजाउनु पर्छ। मैले तातो पानीमा यसलाई भिजाउँछु 5 मिनट जति। अब यसलाई राम्रोसँग भिजाउँछु। 5 मिनट जति भिजाएपछि यसलाई हुन्छ। यसलाई म एकछिन छोपेर 5 मिनट भिजाएँ। अब म सोयाबिनलाई 5 मिनट पनि भिजाइसकेँ। अब यसको पानी निचोरेर निकाल्नुपर्छ, तातो पानीमा भिजाएको। अब यो राम्रोसँग भिजिसकेको छ। यसको पानी राम्रोसँग निचोरेर, यसरी निचोरेर एउटा कटोरीमा फेरि राख्नुपर्छ। अब म सबै यसै गरेर नै राख्छु। सबै पानी निचोरेर सोयाबिनलाई निकालिसकेकी छु। अब म यसलाई एकछिन फ्राई गर्छु। सोयाबिनलाई फ्राई गर्नको लागि मैले एउटा फ्राई प्यान बसालिसकेको छु ग्यासमा। अब तातिसकेको छ। अब म यसमा तेललाई राख्छु। तेल मैले 2 चम्मच जति राख्छु सोयाबिनलाई फ्राई गर्नको लागि। हजुरले जुन तेल राख्दा पनि हुन्छ, तोरीको तेल राख्दा पनि हुन्छ, सनफ्लावर राख्दा पनि हुन्छ। आफ्नो घरमा जुन तेल छ त्यही राख्दा हुन्छ। अघि मैले तातो पानीमा भिजाएर राखेको यो सोयाबिनलाई मैले यही तेलमा राखिदिएँ। अब यसलाई मैले फ्राई गर्छु हल्का ब्राउन कलर हुँदासम्म। यसलाई राम्रोसँग चलाउँदै फ्राई गर्दै गर्नुपर्छ सोयाबिनलाई। मैले सानो आँचमा यसलाई बनाउँदैछु, फ्राई गर्दैछु राम्रोसँग। अब यो एकछिन सानो आँच मैले बढाइदिएकी छु। एकछिन फ्राई हुँदै गर्छ। म उता टमाटर काट्दै गर्छु। टमाटरलाई मैले यसरी काटिसकेकी छु, यत्रैको सानै पिस भनौँ, धेरै मसिनो पनि छैन, धेरै मोटो पनि छैन, ठिक्कैको साइजको गराएकी छु। हजुरहरूले योभन्दा मसिनो पनि गराउन सक्नुहुन्छ, योभन्दा अलि ठुलो ठुलो पिसमा पनि काट्न सक्नुहुन्छ। यो सोयाबिन पनि राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई निकाल्छु एउटा प्लेटमा। अब म यसलाई निकालेँ सोयाबिनलाई। यत्तिकै गर्नुपर्छ फ्राई चाहिँ, धेरै ब्राउन कलर हुँदासम्म पनि गर्नु हुँदैन, ठिकै यतिकै गराउनु पर्यो। फ्राई गरेको सोयाबिनलाई मैले प्लेटमा निकालिसकेकी छु। अब यसलाई यहीँ राख्छु। प्याजलाई पनि मैले काटिसकेकी छु यत्तिकै मसिनो गरेर। अब म पकाउनतिर लाग्छु। सोयाबिनको फत्के अचार पकाएर बनाएको एकदमै मिठो हुन्छ। अचार बनाउनको लागि, फत्के अचार बनाउनको लागि मैले कराई बसालिसकेकी छु ग्यासमा। अब म यसमा तेल राख्छु। यो चाहिँ फलामको कराईमा मैले बनाउन लागेको भएर यो अलि दाग लागेको जस्तो देखेको छ। मैले 2 चम्चा जति तेल राखेँ। यो तेललाई पनि एकैछिन तात्तिन दिन्छु। तेल पनि तातिसकेको छ। अब म यसमा जिरा, मेथी अनि ज्वानोलाई फुराउँछु। यो फुराउँदा एकदमै मिठो स्वादिलो सोयाबिनको फत्के अचार हुन्छ। एकछिन यो फ्राई हुन्छ, कालो कालो कलरको गराउँछु एकछिन मैले यसलाई। मेथी पनि पड्केर, जिरा मेथी ज्वानो पड्केर पनि कालो कालो भइसकेको छ। अब म मेथीलाई कालो गराएँ। अब म यसमा लसुनलाई राख्छु। यो लसुन र अदुवालाई पनि म फुराउँछु। हजुरहरूले मैले चाहिँ यसरी मसिनो गरी काटेर राख्दैछु, हजुरहरूले यसलाई कुटेर पनि राख्न सक्नुहुन्छ। अब म यसमा यो मसिनो गरी काटेको प्याजलाई पनि राख्छु। प्याजलाई पनि राखेँ। यो प्याजलाई म हल्का ब्राउन कलर मात्र हल्का गराउँछु। यसलाई चलाएर राम्रोसँग। अब यसमा यो हरियो खुर्सानी, मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि राख्छु। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। यसलाई पनि चलाइदिन्छु। अब यसमा यो हरियो मटर, कोसा मटरलाई पनि राखिदिन्छु। यसलाई पनि 2 मिनट जस्तो म यसलाई पकाउँछु। 2 मिनट जस्तो पकाउँछु। 2 मिनट जति यो हरियो केराउलाई पनि मैले यसमा भुटिसकेँ। अब यसमा 1 चम्चा बेसारलाई पनि राखिदिन्छु। बेसारलाई पनि म यही तेलमा राम्रोसँग भुट्छु। यसरी बेसार तेलमा भुट्दा गनाउँदैन, काँचोपन हुँदैन यसरी। अब अघि काटेको टमाटरलाई पनि यसमा राखिदिन्छु। अब यसमा 1 चम्चा नुन, अलिकति आधा राख्छु, 1.5 चम्च जति, आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ नुनलाई। अब म यसलाई राम्रोसँग चलाउँछु। यो टमाटर नुन सबलाई मैले मिक्स गरिसकेँ। यसलाई म 5 मिनट कभर गरेर पकाउँछु, किनभने चाहिँ यो टमाटर पनि राम्रोसँग फतक्कै पारेर पाकोस्। बेला बेलामा यसलाई हेर्नुपर्छ, टमाटर कस्तो भएको छ चेक गर्नुपर्छ।
अब म यसको ढक्कनलाई निकालेँ। टमाटर पाक्दैछ, यसलाई चलाउँछु फेरि एकछिन। अझै राम्रोसँग पाकेको छैन टमाटर। अब फेरि एकछिनमा यसलाई 2 मिनट जति फेरि कभर गरेर पकाउँछु। टमाटर पाकेको छ कि छैन अब यसको कभर खोलेर हेर्नु पर्यो। यसलाई चलाउँछु। टमाटर पनि पाकिसकेको छ। अब यसमा जिरा धनियाँको पाउडर राख्नुपर्छ। अब यसमा जिरा धनियाँको पाउडर मैले 2 चम्मच राखेँ, सानो चम्चाको, एक चम्चाको। अब यसलाई चलाउँछु। अब यसमा अघि फ्राई गरेको यो सोयाबिनलाई पनि राखिदिएँ। अब यसलाई पनि चलाउँछु। टमाटरमा मिक्स गर्छु। यसको मसलाहरू सबै यो सोयाबिनभित्रसम्म पसोस्। सोयाबिनको फत्के अचार यसरी बनाएको एकदमै मिठो हुन्छ। अब म यसमा यो हरियो खुर्सानीलाई नै राखिदिन्छु माथिदेखि। अब हजुरहरूको टमाटर कतिको अमिलो छ त्यो अनुसार, अब अमिलो छ भने यसमा कागती चुकहरू राख्नु पर्दैन। अनि टमाटर अमिलो छैन भने चाहिँ कुनै टमाटर अमिलो पनि हुँदैन, गुलियो हुन्छ। त्यति बेला चाहिँ यसमा माथिदेखि कागती अनि अमिलो चुक जे पनि राखेर खान सक्नुहुन्छ। अब म यसलाई एकैछिन 2 मिनट जति यसमा पाक्न दिन्छु। टमाटरमा मसलामा मैले ढाकिनँ, यसलाई यत्तिकै पाक्न दिएँ। अब यो सोयाबिनको फत्के अचार खानालाई पनि रेडी भइसकेको छ। हेर्दै खाउ खाउ लाग्ने भएको छ। अब म यसलाई एउटा कटोरीमा निकाल्छु, बाउलमा। अब पाकिसक्यो। सोयाबिनको फत्के अचार खानालाई नै रेडी भइसकेको छ। मैले एउटा बाउलमा निकालिसकेकी छु। अब म यसमा माथिदेखि हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। सोयाबिनको अचार एकदमै मिठो हुन्छ। अनि हजुरहरूले भातसँग, रोटीसँग, जेसँग खाने इच्छा छ यो सोयाबिनको फत्के अचार खान सक्नुहुनेछ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ या लाग्दैन, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. अनि अहिलेलाई बाई सबैजनालाई। हजुरहरूले यो रेसिपी एकपटक बनाएर ट्राई गरेर खान सक्नुहुनेछ।